सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदाहरूझैँ आज पनि हामीहरू हजुरमाझ एक विशेष भिडियो लिएर आएका छौँ। आशा गर्दछु आजको भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। दर्शकवृन्दहरू, आज हामीहरू नेपालीहरूको महान चाड दशैंको अवसरमा सधैँ वर्षेनी खोल्ने इडिबीको बारेमा भिडियो लिएर आएका छौँ। तपाईँले कसरी इडिबी लोटरी डिबी फर्म भर्न सक्नुहुन्छ भनेर हामी यस भिडियो लिएर आएका छौँ। वर्षेनी एक वर्षको पर्खाइपछि हरेक वर्षको अक्टोबरदेखि नोभेम्बरसम्म खोलिने यस इडिबी लोटरी फर्म कसरी आफ्नै मोबाइलबाट तपाईँले आफै भर्न सक्नुहुन्छ भनेर हामीले यो भिडियो लिएर आएका छौँ। आशा गर्दछौँ कि आजको यस भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। दर्शकवृन्दहरू, हामीहरू इडिबी फर्म भर्नुभन्दा पहिले यसको लागि के के डकुमेन्ट चाहिन्छ भनेर भन्न गइरहेका छौँ। सर्वप्रथम त तपाईँले इडिबी फर्म भर्नुभन्दा पहिले तपाईँसँग निम्न डकुमेन्टहरू आवश्यक पर्दछ, जस्तै नागरिकता भयो, अनि तपाईँको नागरिकता चाहिन्छ, अनि यसै गरी तपाईँको पासपोर्ट साइजको फोटो। यदि हामीले डिबी भर्दाखेरि अहिले विशेष त पासपोर्ट साइजको फोटोमा एकदम ख्याल गर्नुपर्छ। यदि तपाईँले पासपोर्ट साइजको फोटोमा ख्याल गर्नु भएन भने तपाईँको फर्म स्वतः रद्द हुन सक्छ। जस्तै कि पोहोर गत सालमा लास्ट इयरमा युज गरेको पासपोर्ट साइजको फोटो युज गर्न हुँदैन मेन त, अनि तपाईँको कुनै पनि एडिट गरेको, बडी एडिट गरेको फोटो युज गर्नु हुँदैन। त्यसपछि रिजोल्युसन पनि फिक्स हुन्छ। यसै गरी तपाईँको रिजोल्युसन फिक्स हुन्छ, तपाईँको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु आवश्यक पर्छ। अनि विभिन्नहरू कन्सेप्टहरू जस्तै तपाईँको कुनै पनि टोपी लागेको हुँदैन, लाउनु हुँदैन, अनि ग्लासहरू पनि युज गर्नु हुँदैन भनेको छ। विभिन्न टर्म्सहरू हुन्छन् पासपोर्ट साइजको फोटोमा। तपाईँले डिबी भर्दा एकदम ख्याल गर्नुहोला। यदि तपाईँलाई पासपोर्ट साइजको फोटो मिलाउन गाह्रो हुन्छ भने नजिकैको फोटो स्टुडियोमा गएर पासपोर्ट साइजको फोटो खिचाएर आफ्नो मोबाइलमा अपलोड गरेर त्यसरी पनि भर्न सक्नुहुन्छ। यसै गरी 3 नम्बरमा रहेको छ प्लस टू डकुमेन्ट। प्लस टू यदि हामी सम्पूर्णलाई थाहा छ, 11 12 को पास आउट डकुमेन्ट नभएसम्म हामीले अमेरिकाको लागि डिबी भनेको सोच्न पनि सकिँदैन। र त्योसँगै अर्को हामीलाई जानकारी छ वा छैन, यदि तपाईँ गएको 5 वर्षभित्र, बितेको 5 वर्षभित्रमा 2 वर्ष वर्क एक्सपिरियन्स तपाईँसँग छ भने पनि तपाईँ अमेरिका जान योग्य ठहर हुनुहुन्छ। र अर्को 4 नम्बरमा छ फ्यामिली डिटेल्स। तपाईँको फ्यामिलीको सही डिटेल्स राख्नुपर्ने हुन्छ। जस्तै कि तपाईँ म्यारिड भएर पनि अनम्यारिड राख्नुहुन्छ भने त्यो भुल कहिले पनि नगर्नु होला, किनकि तपाईँ म्यारिड हुनुहुन्छ र तपाईँलाई भोलि आएन डिबी पऱ्यो, तपाईँले स्ट्याटसमा अनम्यारिड राख्नु भएछ भने स्वतः तपाईँको फ्यामिली जान पाउने अवस्था हुँदैन। र यो म्यारिड राख्दाखेरि सही डिटेल राख्दा के फाइदा हुन्छ भने, जस्तै तपाईँको बच्चालाई पऱ्यो भने तपाईँ पनि जान पाउनुहुन्छ, तपाईँको वाइफ पनि जान पाउनुहुन्छ, तपाईँको वाइफलाई पऱ्यो भने तपाईँ पनि जान पाउनुहुन्छ, तपाईँको बच्चा पनि जान पाउनुहुन्छ, सम्पूर्ण फ्यामिली जान पाउने अवस्था हुन्छ। र त्यही भएर फ्यामिली डिटेल्स सही राखिदिनु होला। यसै गरी आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, कहाँ जन्मिनु भएको भनेर राख्नुपर्ने हुन्छ। र अर्कोमा छ कन्ट्याक्ट नम्बर। कन्ट्याक्ट नम्बर सही राख्नुपर्छ। र अर्को 7 नम्बरमा मेन कुरा छ हाम्रो यो इडिबी भर्दाखेरि 2 वर्ष अगाडिसम्म हाम्रो कुनै पनि पासपोर्ट चाहिने थिएन। अहिले चाहिँ तपाईँको विगत 2 वर्षदेखि हाम्रो इडिबी फर्म भर्नका लागि पासपोर्ट अति नै आवश्यक रहेको छ। र पासपोर्टको डिटेल्सहरू जसमा कहिले बनाएको, कहिले एक्सपायर हुन्छ भनेर अनि तपाईँको व्यक्तिगत विवरणहरू राख्नुपर्ने हुन्छ। र अब दर्शकवृन्दहरू, हामीहरू धेरै कुरा नगरिकन अब हामी कसरी तपाईँले आफ्नो ल्यापटप अथवा आफ्नो मोबाइलबाट कसरी इडिबी फर्म भर्न सक्नुहुन्छ भनेर गर्न गइरहेका छौँ। सर्वप्रथम त तपाईँ आफ्नो ल्यापटप अथवा मोबाइलमा गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि त्यहाँ एउटा नयाँ इन्टरफेस खुल्छ। त्यो इन्टरफेसमा तपाईँले एउटा वेबसाइट राख्नुहोला, जुन मैले तपाईँलाई तल उसमा देखाइरहेको छु। तल मेरो डिस्क्रिप्सनमा गएर जुन तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै www.http/dvprogram.state.gov/np भनेर तपाईँले हान्न सक्नुहुन्छ। यति हानिसकेपछि तपाईँको हाम्रो सर्च गर्न सक्नुहुन्छ सिधै। मैले फेरि भन्न चाहन्छु, dvprogram.state.gov हान्नु होला। यति हानेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलेपछि यहाँ विभिन्न अप्सनहरू देखाएको हुन्छ। Electronics diversity visa program welcome भनेको छ, युएस डिपार्टमेन्ट अफ स्टेट भनेको छ, अनि त्यसपछि electronic visa diversity application entry state 12.8 भनेको छ। र तपाईँको विभिन्न यहाँ इन्ट्री इन्स्ट्रक्सन, यो हामी इन्स्ट्रक्सन के के अपनाउन सकिन्छ भन्ने विषयमा रहेको छ। अनि फोटो इन्स्ट्रक्सन, हामीले मेन कुरा फोटोमा ख्याल गर्नुपर्छ। फोटो इन्स्ट्रक्सनमा तपाईँको यिनी कुरा ख्याल गर्नुहोला। यहाँ मैले अघि बताइसकेको छु, व्हाइट ब्याकग्राउन्ड हुनु पर्यो, अनि त्यसपछि ग्लासहरू ख्याल गर्नु पर्यो। यसरी तपाईँको यहाँ इक्जाम्पल पनि देखा, तपाईँको यदि व्हाइट ब्याकग्राउन्ड छ भने एक्सेप्ट गरेको भने यहाँ डार्क ब्याकग्राउन्ड भएर एक्सेप्ट गरेको छैन। यहाँ ब्लू ब्याकग्राउन्ड छ, तपाईँको मुख हुने पनि ब्लू देखाइरहेको एक्सेप्ट गरेको छैन। यहाँ क्लियर छ, एक्सेप्ट गरेको। यहाँ पछाडि डार्क भएको हुनाले यो पनि गरेको छैन। तपाईँले फर्म भर्दा फेरि ग्लासेस ख्याल गर्नुपर्छ, अनि साइज एन्ड पोजिसन ख्याल गर्नुपर्छ, रिजोल्युसन अनि प्रिन्ट साइज एन्ड क्वालिटी ख्याल गर्नुपर्छ, अनि डिजिटल अल्टरेसन एन्ड रिटचिङ ख्याल गर्नुपर्छ, पोज एन्ड एक्सप्रेसन ख्याल गर्नुपर्छ, अनि एट्राइन अनि ह्याट्स एन्ड हेयर ख्याल गर्नुपर्छ। तपाईँको ह्याट्सहरू लाउनु हुँदैन। अनि ब्याकग्राउन्ड ख्याल गर्नुपर्छ, अनि चिल्ड्रेनको पनि के गर्नुपर्छ अनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यसै गरी हामीहरू अब कसरी फर्म भर्न सकिन्छ भन्ने विषयमा गइरहेका छौँ। र तपाईँले फर्म भर्नका लागि फोटो इक्जाम्पल हेर्नुहोला अनि इडिबी इन्स्ट्रक्सन पनि हेर्नुहोला मिल्छ भने। त्यसपछि हामी सिधै बिगिन इन्ट्रीमा जान्छौँ। बिगिन इन्ट्रीमा गएपछि हाम्रो फर्स्ट वेलकमको लागि एउटा इन्टरफेस खुल्छ, जुन इन्टरफेसमा तपाईँले यहाँ के के लेखेको छ भनेर त्यो हान्नुपर्ने हुन्छ। यहाँ तपाईँले हान्नुहोला, यहाँ लेखेको छ DDUSH अनि 8 D नै होला, डी भन्नु छ। यो गरेपछि सबमिट गर्नुहोला। सबमिट गरेपछि यदि हाम्रो सही छ भने अर्को नयाँ इन्टरफेस खुल्छ, जहाँ लेखेको हुन्छ युएस डिपार्टमेन्ट अफ स्टेट भनेको छ, electronic diversity visa entry form भनेको छ। अनि यहाँ तपाईँको यहाँ कन्ट्रोल नम्बर छ, फर्म्स छ, त्यसपछि अब विभिन्न छ, त्यसपछि वान पार्ट इन्ट्याक्ट इन्फर्मेसन भनेको छ, जुन हामीले यहाँ भर्नुपर्ने हुन्छ, जहाँ तपाईँले आफ्नो नाम लास्ट नेम भनेको छ। यहाँ जुन तपाईँको हाम्रो लास्ट नेम चाहिँ मैले पन्थी भएको हुन्छ, अनि फर्स्ट नेम चाहिँ मेरो SUDAN Sudan छ, SUDAN Sudan छ, सुदन लेख्छु। अनि त्यसपछि नो मिडल नेम लेख्नु होला, मिडल नेम छैन भनेपछि। अनि जेन्डर चुज गर्नु होला, जेन्डरमा तपाईँको म मेल चुज गर्न चाहन्छु। अनि त्यसपछि तपाईँको यसपछि अर्को छ date of birth. Date of बर्थमा तपाईँले इयर चुज गर्नु होला, 1997 छ मेरो। अनि डे चाहिँ 29 अनि अक्टोबर छ। यसै गरी सिटी वेयर you born भनेको छ, कहाँ जन्मिनु भएको भनेको छ। मेरो चाहिँ नेपाल जन्मेको हुनाले नेपाल छ। अनि तपाईँ जहाँ जन्मिनु भएको त्यही राख्नु होला। यहाँ तपाईँ नेपाल जन्मिनु भएको छ भने नेपाल, इन्डिया जन्मिनु भएको छ भने इन्डिया राख्नु होला। त्यसपछि अनि तपाईँको यसै गरी कन्ट्री भनेको छ, कन्ट्रीमा तपाईँको नेपालै राख्नुपर्ने हुन्छ, सिटीमा पनि नेपाल राख्दा हुन्छ, नभए कहाँ जन्मिनु भएको त्यो राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ कपिलवस्तु राखिदिन्छु, KPILVAST Kapilvastu भयो। अनि कन्ट्री कहाँ जन्मिनु भएको भनेर नेपाल राख्न सक्नुहुन्छ। यसै गरी तपाईँको country eligibility for the DV form भनेको डिभी फर्मको लागि कुन कुन कन्ट्री इलिजिबिलिटी छन् भनेर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ सेलेक्ट कन्ट्री गरेर गर्न सक्नुहुनेछ, यसको लागि आवश्यक केही पर्दैन। अनि तल गएर पासपोर्टमा जान सक्नुहुन्छ। अनि पासपोर्टमा तपाईँको लास्ट नेम के छ पन्थी, अनि फर्स्ट नेम के छ सुदन गर्नुहोला, अनि नो मिडल नेम गर्नुहोला। अनि त्यसै गरी तपाईँको पासपोर्ट नम्बर कति हो भनेर हाल्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर आफ्नो पासपोर्ट हेरेर, जुन तपाईँको मेरो पासपोर्ट नम्बर मैले हाल्न गइरहेको छु 1169696959। यसरी तपाईँले आफ्नो पासपोर्ट नम्बर हाल्नुहोला। अनि पासपोर्ट नम्बर आएपछि अनि पासपोर्ट एक्सपायर डेट कहिले हुन्छ भनेर तपाईँको पासपोर्टमा हेरेर हेर्न सक्नुहुन्छ। मन्थ राख्नुहोला, डे भनेर राख्नुहोला, अनि त्यसपछि इयर कतिमा हुन्छ भनेर राख्नुहोला, कहिले तपाईँको कुन इयरमा तपाईँको पासपोर्ट एक्सपायर हुन्छ भनेको छ। अनि त्यसै गरी यति सकिसकेपछि तपाईँको फेरि तल जानु होला। तल गइसकेपछि कन्ट्री अथोरिटी इस्यु कहाँबाट इस्यु गरेको भनेर भन्छ, त्यसको लागि यो नेपालबाट भएको हुनाले नेपाल राख्नु होला। त्यसपछि यति गरिसके पार्ट टूमा हुन्छ। अनि यहाँनिर पार्ट थ्रीमा अनि तपाईँको पासपोर्ट एक्जेम्सन भनेको चाहिँ I am not required to submit passport information because I am stateless. अनि यो तपाईँको पार्ट टूमा यो केही गर्नु पर्दैन, मलाई पासपोर्ट इन्फर्मेसन गर्न भनेको छैन, यो हामीसँग भएको हुनाले गर्नुपर्ने पर्दैन। त्यसपछि इन्टान्ट फोटोग्राफ भनेको हुन्छ, फोटोग्राफ हाल्नु होला। अनि फोटोग्राफ हाल्नको लागि यस्तो विभिन्न अप्सनहरू, take a new digital image भनेको छ, use a digital scanner to scan recent photograph भनेको छ। यो इक्जाम्पलहरू भनेको छ। त्यहाँदेखि फोटो इक्जाम्पल हेर्नको लागि यहाँ पनि जान सक्नुहुन्छ। तपाईँले के भनेको छ, 6 मन्थ्स अघिको लागि जुन फोटो चाहिँ तपाईँको 6 मन्थ्स अगाडि लिएको हुनुपर्छ भनेको छ। तपाईँको चुज न्यू फोटोमा जानु होला। चुज न्यू फोटोमा गएपछि तपाईँको फोटो चुज गर्ने अप्सन आउँछ। मैले यहाँ राखेको डेस्कटपमा छ र त्यसपछि आफ्नो फोटो कुन हो भनेर फिक्स गर्नु होला। मैले यहाँ फोटोको नाम नलेखेको हुनाले केही गाह्रो भयो, अनि तपाईँले त्यस्तो नगर्नु होला। कुन फोटो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। 2021 10 7 भनेको छ। 2021 10 7 को डेस्कटपमा जानु होला अनि 2021 10 7 यो फोटो रहेको छ। यो फोटो भएपछि तपाईँको यस्तो फोटो अपलोड हुन्छ। यदि तपाईँको फोटो मिलेन भने मान्दैन है त, यहाँ फोटो सम्पूर्ण मिलेको हुनाले मान्छ। अनि मेलिङ एड्रेस भनेको छ, मेलिङ कहाँ एड्रेस भनेको छ, अनि एड्रेस कहाँ राख्ने भनेको हुन्छ। अनि म अहिले चाहिँ बुटोल बुद्धभूमि 5 मा राख्न चाहन्छु। अनि अप्सन 2 सिटी भनेको बुटोल राख्न चाहन्छु, सिटी बुटोल हुन्छ। एड्रेस टु नयाँ गाउँ बुटोल भनेको छ। अहिले म चाहिँ नयाँ गाउँ बसेको हुनाले नयाँ गाउँ बुटोल भनेर लेख्न चाहन्छु। त्यसपछि अनि डिस्ट्रिक्ट कन्ट्री भनेको छ, अनि डिस्ट्रिक्ट चाहिँ रूपन्देही भनेको, रूपन्देही लेख्न चाहन्छु। अनि पोस्टल जिप कोड भनेको छ। पोस्टल जिप कोड चाहिँ यो चाहिँ मैले यहाँ बुटोल BOTWA Butwal MUN sub MUNCI राख्नु होला, यसै राख्नु होला। त्यसपछि अनि जिप कोड भनेको छ। अनि पोस्टल जिप कोडको लागि आफ्नो गुगलमा सर्च गर्न सक्नुहुन्छ। यहाँ मैले सिधै गर्छु POS postal zip code of Butwal, postal zip code Butwal कति छ भनेर यसै सर्च गरिसकेपछि सिधै यहाँ यस्तो देखाउँछ। दुईवटा अप्सन छन्, जुन चुज गरे पनि हुन्छ। 32900, मैले 32900 चाहन्छु, 32900। यसरी भइसकेपछि तपाईँको अब कन्ट्री तल गएर कन्ट्री चुज गर्नु होला। कन्ट्रीमा अब नेपालै रहेको हुनाले अर्को अप्सनै भएन, नेपाल चुज गर्नु होला। त्यसपछि अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेको country where you live today भनेर कहाँ बस्नुभएको छ भनेको छ। त्यो पनि हामी नेपालमै बसेको हुनाले नेपाल, यदि तपाईँ बाहिर हुनुहुन्छ भने बाहिर लेख्न सक्नुहुन्छ। अनि कन्ट्याक्ट नम्बर छ, अप्सनल छ, नराखे पनि हुन्छ, तर राखिदिनु होला। त्यसपछि इमेल एड्रेस छ, इमेल एड्रेस राख्नुपर्ने हुन्छ। अनि एउटा हामीमा के भ्रम हुन्छ भने इमेल एड्रेस राखेपछि हामीसँग डिबी पऱ्यो भने इमेलमा आउँछ भनेको, यो चाहिँ भ्रम नपर्नु होला। कहिले पनि अमेरिका दूतावासले फाल्टु बसेको हुन्न कि तपाईँलाई डिबी पऱ्यो भनेर हामीलाई मेल गर्नको लागि। यदि तपाईँलाई कसैले मेल गरेछ भने त्यो एकदम कसैले फेक हो, तपाईँलाई झुकाइराख भनेर बुझ्नुपर्ने हुन्छ। यसै गरी 13 नम्बरमा छ, what is the highest level of education you have achieved as a today भनेको छ। यसको लागि तपाईँले कुन एजुकेसन तपाईँले आजसम्म, जस्तो तपाईँ ब्याचलर रनिङ हुनुहुन्छ भने ब्याचलर नलेख्नु होला, किनकि तपाईँसँग डकुमेन्ट भएको त प्लस टूको हो। यदि मास्टर रनिङ हुन्छ भने मास्टर नलेख्नु होला, किनभने तपाईँसँग ब्याचलर मात्रै डकुमेन्ट आफूसँग छ नि त, तपाईँसँग क्यारेक्टरहरू ट्रान्सक्रिप्टहरू ब्याचलरको मात्र भएको हुनाले। यसै गरी मैले हाई स्कुल लेख्छु, नो डिग्री भनेको हुन्छ, हाई स्कुल डिग्री भनेको छ, अनि हाई स्कुल नो डिग्री भनेको छु, हाई स्कुल छ। त्यसपछि अनि तल गएर तपाईँ कुन अप्सन, यसै गरी धेरै अप्सनहरू छन् यसमा। हाई स्कुल विथ डिग्री भनेको छ, भोकेसनल स्कुल अनि सम युनिभर्सिटी कोर्सेस भनेको छ, युनिभर्सिटी डिग्रिज भनेको छ, सम ग्रेजुएट लेभल कोर्स भनेको छ, मास्टर डिग्री भनेको छ, सम डक्टरेट लेभल कोर्स भनेको छ, अनि डक्टरेट डिग्री भनेको छ। अनि त्यसपछि यसै गरी यहाँ 14 नम्बरमा रहेको छ करेन्ट म्यारिटल स्ट्याटस भनेको छ, जसमा तपाईँले म्यारिड हुनुहुन्छ भने म्यारिड लेख्नु होला, अनि अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड लेख्नु होला। मैले अघि नै यसको बारेमा गरिसकेको छु, यदि तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिडै लेख्नु होला। डिभोर्स भएको छ, विडो भनेको छ, लिगली सेपरेटेड भनेको छ, तपाईँको जुन छ त्यही लेख्न सक्नुहुन्छ। यसै गरी हाम्रो लास्ट अप्सनमा रहेको छ नम्बर अफ चिल्ड्रेन भनेको छ, अनम्यारिड भएपछि नम्बर अफ चिल्ड्रेन 00 हुन्छ। यसै गरी यति गरेपछि तपाईँले एकचोटि फेरि आफ्नो तलदेखि माथि चेक गर्न सक्नुहुन्छ। यदि केही छुट्यो छुटेन भनेर चेक गर्नुहोला, अनि यदि छुटेको छ भने भर्नुहोला नभुलिकन। त्यसपछि तल जानुहोला अनि कन्टिन्यूमा जानुहोला। कन्टिन्यूमा गइसकेपछि फेरि हाम्रो अर्को नयाँ इन्टरफेस खुल्छ, जुन चेक गर्नको लागि एउटा अप्सनको लागि नयाँ इन्टरफेस गराएर खुल्छ। यसरी धेरै बेर लागेको हुनाले यहाँ this site can not be reach भनौँ, किन भन्दाखेरि अहिले सर्भरहरू एकदम ह्याङ भएका छन्, धेरैले भरिसकेका हुन्छन्, त्यही भएर गर्नुहोला। यसरी सम्पूर्ण विवरण भरिसकेपछि तपाईँले फेरि if you need to go back mark a correction भनेको छ, केही मिलो मिलेन भनेर करेक्सन गर्न भनेर अप्सन दिएको हुन्छ। अनि what are इन्ट्रान्ट इन्फर्मेसन भनेको चाहिँ तपाईँले आफ्नो मिलेछ मिले छैन भनेर चेक गर्न सक्नुहुन्छ। जस्तै last name Panthi, first name Sudan, gender male भयो, 1997 अक्टोबर 29 भयो, वेयर you born भनेको कपिलवस्तु भनेको छ, which country you born भनेको नेपाल भनेको छ, अनि कहाँबाट तपाईँको डिभी प्रोग्राम भने नेपाल भनेको छ, पासपोर्ट भएको छ, पासपोर्टमा तपाईँको फर्स्ट नेम चाहिँ लास्ट नेम पन्थी छ, त्यसपछि फर्स्ट नेम चाहिँ सुदन छ, त्यसपछि पासपोर्ट नम्बर यति यति छ, अनि पासपोर्ट एक्सपायर डेट 2029 10 नोभेम्बर भनेको छ, अनि कन्ट्री कहाँबाट भनेको भनेर आफ्नो इन्टायर फोटोग्राफ भनेको फोटोग्राफ रिसिप्ट भनेको छ। यदि ख्याल गर्नु होला तपाईँको फोटो 250 केबीभन्दा ठुलो हुनु हुँदैन तपाईँको। अनि पिक्सलमा तपाईँको कि 600 बाई 600 हुन्छ भने कि 1200 बाई 1200 फोटोहरू मात्र यसले एक्सेप्ट गर्छ। अनि त्यसपछि मेलिङ एड्रेस भनेको छ, बुटोल म्युनिसिपालिटी सब म्युनिसिपालिटी लेखेको छ, नयाँ गाउँ बुटोल, बुटोल भयो, रूपन्देही भयो, त्यसपछि नेपाल भयो, त्यसपछि कन्ट्री we live today कहाँ बसेको छ नेपाल भनेको छ, फोन नम्बर यति छ, इमेल एड्रेस यो छ, अनि त्यसपछि कुन एजुकेसन भनेको छ, डिग्री छ, what marital current marital status भनेको छ, अनम्यारिड छ, नम्बर अफ चिल्ड्रेन भनेको 0 छ। एन्ड यति सम्पूर्ण तपाईँले चेक गरिसकेपछि केही त्रुटि भयो तपाईँले यहाँ फेरि गएर सच्याउन सकिन्छ। अनि गो ब्याक पार्ट 1 भनेको हुन्छ, त्यति मिलेन भने क्यान्सल इन्ट्री गर्नुहुन्छ भने सबै तपाईँको ओके छ भने यसरी तपाईँको ओके भइसकेपछि तपाईँले यहाँ सबै चेक गर्दाखेरि तपाईँको सही भएमा तपाईँले यहाँ लास्टमा गएर सबमिट गर्न सक्नुहुनेछ। सबमिट गरिसकेपछि तपाईँको यसरी DV 2023 submission confirmation भनेको छ, इन्ट्री रिसिभ भएको छ, सक्सेस भएको छ। यो entry for the 2023 diversity visa program was received on Thursday October 7 2021 at 12:45 AM EDT भनेको छ। Please do not close this window until you have print this confirmation page at भनेको छ। यो तपाईँले यो प्रिन्ट नगरिकन नफाल्नु होला है। यदि यो तपाईँले यो कन्फर्मेसन कोड हो, भोलि बिहान तपाईँको डिभी रिजल्ट आइसकेपछि तपाईँ तल दिएको कन्फर्मेसन नम्बर यो चेक गरेर तपाईँले हेर्नुपर्ने हुन्छ। यही भएर तपाईँले कुनै पनि ठाउँमा तपाईँले डिभी भर्न जानुभएछ भने तपाईँले यो अनिवार्य रूपमा प्रिन्ट गरेर माग्नु होला, सँगै प्रिन्ट गरेर लिएर आउनु होला। र यसरी तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। यसलाई गर्नको लागि यहाँ प्रिन्टमा गएर अनि सेभ गर्न सकिनेछ। यसरी तपाईँले आफ्नो मोबाइलबाट आफै पनि आफ्नो सिस्टमबाट आफै डिभी भर्न सक्नुहुन्छ। यदि तपाईँ हामी बाहिर गइयो भने यही भर्नको लागि तपाईँको 600-700 माग्नुपर्ने हुन्छ नि, तपाईँले हामीले आफै आफ्नो फर्म आफै ढुक्कसँग सम्पूर्ण डकुमेन्टहरू हेरी हेरी भर्न सकिनेछ। हस् त दर्शकवृन्दहरू, आजको हाम्रो भिडियो यसै रहेको छ र तपाईँलाई मैले फेरि पनि भन्न चाहन्छु, यो तपाईँको लास्टको कन्फर्मेसन कोड नभुल्नु होला है। यसैले गर्दा भोलि बिहान तपाईँको डिभी परेछ परेन भनेर थाहा हुने गर्दछ, यो एकदमै राख्नु होला। र यसरी तपाईँले आफ्नो डिभी फर्म आफै भर्न सक्नुहुनेछ। र यति भन्दै आजको हाम्रो भिडियो यहीँ अन्त्य गर्दछौँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले हामीहरूले यस्तै यस्तै टेक्नोलोजी सम्बन्धी कुराहरू लिएर आउँछौँ, जुन भिडियो हजुर सामुन्ने हामीले अपलोड गर्दा बित्तिकै प्राप्त हुनेछ भन्दै, र कुनै पनि डिभी भर्न तपाईँलाई कुनै पनि समस्या भएमा हामीलाई फेसबुकको थ्रुबाट मेरो फेसबुक पेजमा गएर त्यहाँ जुन फेसमा म्यासेज गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो डकुमेन्ट पठाइदिनु हो भने मैले भरेर तपाईँलाई केही आएको समस्याहरू बताइदिनेछु भन्दै अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छु।